ल साथीहरू, फेरि पनि welcome छ है त मेरो भ्लगमा। अब चट्ट लाएर हामी चाहिँ अहिले अब कहाँ जानला भने इन्डियातिरको प्रस्थान हुन लागिरहेको छु। तर इन्डिया चाहिँ 2-3 दिन पुग्छ होला। अहिले यहाँबाट हेटौडा, हेटौडाबाट नाइट बसमा काकडभित्ता जान्छु। अनि त्यहाँपछि उता पुगिन्छ होइन, हेरौँ के कस्तो हुन्छ। चट्ट लाएर यहाँ अब मम्मी साग टिप्दैछ, मेरो लगेज यता, अनि मेरो बेबी चाहिँ यहाँनिर छोपिसक्यो। अब टक्क लाएर दाईहरू माथि गाडी चढिसक्यो, अब यहाँबाट चाहिँ म चढ्नुपर्छ। ल साथीहरू, चिटिच्याट्ट परिसक्यो। अब एक सिप कफी हान्नु पऱ्यो। अब दाईहरू आउँदैछ अरे माथिबाट, अनि त्यहाँपछि लाग्नुपर्छ सरर लाएर। लोत गाडीको हिँडाइ चाहिँ लोत हुन्छ, गाह्रो छ के गर्नु। 12 घन्टा गाडीमा, 12 घन्टा त्यहाँपछि उता सिलगढीबाट ट्रेनमा, गाह्रो छ। ल चट्ट लाएर लाग्यो। यो सिसा चाहिँ पुस्ने बेला भएछ है गुरु साहब। ह्यान्डसम छ फेरि गुरुजी पनि। ए, हाम्रो दिदी पनि हुनुहुन्छ ल, दर्शन दिने। ल, हामी चाहिँ अब हेटौडाको लागि बसमा हिँडिसकेको अवस्था। ल साथीहरू, हामी चाहिँ हेटौडा बजार आइसक्यो। यहाँ नयाँ गुरुजी हुनुहुन्छ यहाँ। अब झर्दैछ केटाहरू, म चाहिँ यहाँनिर रोटी हान्दैछु। अब दिदीको घर जाने अब उता दिदीकोमा। अब मैले यसरी बोलाउनु पऱ्यो, सामान सामान हालेर त्यतै लागिन्छ अब स्याट लगाएर। हाम्रो बस पार्क, राम्रो बस पार्क। ल हामी चाहिँ सुटकेस बुढाउँदैछु, ट्रेनिङ भाइ झोला बोक्दैछ। अनि ठिक छ, स्याट लाएर अब हामी दिदीको घर आइपुगिसक्यो यहाँनिर। गाह्रो छ के गर्नु। एयरपोर्टबाट भर्खरै उत्रेर आएको हाम्रो छचके एयरपोर्टबाट। ल हामी दिदीको घर आइपुगिसक्यो। चल त। खोइ त दाईहरू, दाईहरू त आएन त। ल, हामी दिदीकोमा आइसक्यो। दाईहरू आउँदैछ यहाँ। कुन देशबाट हो? कतार। भाइ कुन देशबाट? कुन देशबाट?
हामी भीमफेदी भन्ने देश हो, थाहा छ तँलाई?
ठिक छ, ठिक छ। धरहरा र ऊ जस्तो देखिरहेको त्यो धरहराको मुनि फ्लोर क्या, फर्स्ट फ्लोर र नाइन, फर्स्ट फ्लोर र नाइन फ्लोर है। ल, हाम्रो दाइहरू पनि आइपुगिसक्यो। हो, हल्कै छु ल, म हल्कै छु। अब चट्ट लाएर दिदीकोमा आइसक्यो। अब यहाँनिर एप्स दिनुपर्छ। यहाँ होचो मान्छे पनि आइसक्यो। ल। ल, बाँकी बाँकी जाने। ल, बाई बाई, राम्रोसँग जाऊ।
सेफ जर्नी आयो, सेफ जर्नी।
ल, धन्यवाद।
म पनि एक चम्चा चाख्छु। चम्चा राखेर होला, होला।
भेनाजुको तर्फबाट यहाँ बियर हाम्रो दाइलाई स्पेसल।
बेलुका गाडीमा निन्द्रा लाग्दैन भनेर, गाडीमा निन्द्रा लाग्दैन रे भनेर निन्द्रा लाग्ने दबाई खुवाइदिनु भएको के।
सुकुटी पनि बवाल छ।
लोकल हो।
भेनाजु पनि खानु न सुकुटी।
अन्त?
मैले खाइसकेँ। अलिकति खानु।
दामी छ। ल अब यहीँसम्म भ्लग।
सुकुटी
अहिले अब राति नाइट बसमा जान लाग्यो, देख्यो।
सही आज
यताउता भयो भने देखाउला, नत्र ठिकै छ।
घरमा गएको होला।
ल, छ्याट्ट लाएर हामी चाहिँ दिदीकोमा अब यहाँ खाना खान आइपुगेँ। कसैले लिएर दाजुहरू हिँड्दैछ त्यहाँ अगाडि। अब हाम्रो बस चाहिँ राति 10 बज्छ अरे आउनलाई, त्यही भएर कुर्दैछु। अब यहाँबाट खानासाना खाएर अनि उता फेरि दिदीकोमा जान्छु, त्यहाँ बस्छु। अनि टक्क 10 बजीतिर आइपुग्छ अरे गाडी, अनि गाडी साडी चढेर पूर्व काकडभित्तातिर लागिन्छ। हेरौँ अब भ्लग चाहिँ अब मिल्यो भने गरौँला गाडीमा हल्का फुल्का, नत्र अब उता काकडभित्ता पुगेर ट्याक्क गरौँला, नत्र यस्तै छ, के गर्नु, गाह्रो छ। नाइटमा भ्लग गर्नु अलिकति गाह्रो हुन्छ नि त, त्यही भएर च्याट्ट लाएर यहाँ हामी दिदीकोमा आइसक्यो। यहाँ सरले भ्लग गर्दैछ। च्याट च्याट च्याट। तर हामी यताबाट आएको भए छिटो हुँदो रहेछ है। हाम्रो भेनाजुहरू भागी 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 भानी।
ठुल्ठुलो होस् चाँडै। ऊ दाइले गरेर हो क्या हामी ढिला भएको। खै भेना ल। हाम्रो
त्यहाँ भेनाजुले दाइलाई अड्काइदियो नि त आज।
अँ च्याट तपाईँको त सातो गयो भन्थ्यो, आयो। अँ।
रिदम कहाँको?
हो, सातो गयो भन्थ्यो। ल दिदीकोमा आइसक्यो हामी है त। ल साथीहरू, हामी चाहिँ खानपिन गऱ्यो दिदीको घरमा। चट्ट लाएर अब हिँड्दैछु बाटोमा राति राति होइन। हेटौँडा बजार राम्रो बजार। अब हाम्रो गाडी पनि आइसक्यो अरे, लोथरतिर खाना खाँदैछ अरे, भर्खर फोन गरेको थियो। चट्ट लाएर अब लाग्नुपर्ने हुन्छ सर। अँ सब लाग्नु है। इन्डियन यो के बिजी आएको हौ इन्डियन गाडी आजकल। आम्मामा। अँ ल अब एकचोटि बसमा पुगेपछि भेटौँला। ल साथीहरू, गाडी आइसक्यो अरे। हामी चाहिँ यहाँ सुटकेस चढाउँदैछौँ। मेरो सुटकेस यहाँ छ, दाजुहरू यहाँ छन्, म यहाँ छु। अनि हाम्रो हेटौँडा बजार बवाल छ है, हेर्नुहोस् लभली। हाम्रो बजार राम्रो बजार, हेर्नुहोस् त दामी देख्छ दामी। ल बवाल देख्छ यहाँनिर, सर्ट लाएर लभली छ है त। ल अब हामी एकैचोटि बजार पुगिन्छ। ल साथीहरू, हाम्रो गो बस आइसक्यो है त। ल चट्ट लाएर चढ्नुपर्ने हुन्छ अब। कतापट्टि राख्ने हाम्रो यो। ल हाम्रो बस राम्रो बस, गो बस दामी। ल ल त्यहाँपछि अब उतै गएर भेटौँला। ल साथीहरू, हामी चाहिँ यहाँ अब के अरे कहाँ आइपुग्नु लाग्यो भने त्यहाँ त्यो कसले के त्यो बाँधलाई के भन्छ अरे? कोसीको, कोसी होइन के अरे, ए कोसी ब्यारिक आइपुग्न लाग्यो हामी चाहिँ। र च्याट्ट लाएर यहाँ पुरानो बैजनाथ सौरे। ल ठिकै छ, बिहानको 3 बजिसक्यो। अब चाहिँ के गर्नु गाह्रो छ, बस्दा बस्दा हालत पङ्चर भइसक्यो। बुझ्नु न अब मिलाएर गाह्रो छ।
यो वाला छिन त साला सुतेको पनि छैन यार। म त एकछिन पनि सुतेको, अघि एकछिन पनि गर्मी भएर मलाई त आम्मामा।
निन्द्रा लाग्यो, निन्द्रा लाग्यो, ल लाग्यो। अब बाजेको पेडा खान आइज। ल बाजेको पेडा हान्नुपर्छ। ल साथीहरू, हामी चाहिँ काकडभित्ता आइसक्यो। हाम्रो सुमो पनि रेडी भइसक्यो उता होइन। अब अहिलेलाई चाहिँ हामी यहाँनिर टोइलेट सोइलेट आएको छु है। हेरौँ अब के हुन्छ कसो हुन्छ। अब हामी यहाँबाट पारी लागिन्छ अनि त्यहाँपछि खिचौँला है त। अहिलेलाई चाहिँ काकडभित्ता आइपुग्यो। ट्याक्क 7 बजेतिर झार्दै आउँला गाडीले, चाँडै झार्दै, तर म त 9-10 बज्छ होला भने 7 बजी झार्दै। हाम्रो दाइहरू यता हुनुहुन्छ, टोइलेट सोइलेट गर्नु भएर। ल कडक हामी चाहिँ काकडभित्ता, हाम्रो इन्डियन गाडी यहाँ छ। अब हामी कति रातभरिको एकदम कडा यात्रापछि, हाम्रो रातभरिको कडा यात्रापछि हामी काकडभित्ता आइपुगेको छ चट्ट लगाएर होइन। अब यहाँबाट हामी कहाँनिर जाने? यहाँबाट सिलगढी पुगिन्छ अनि त्यहाँपछि ट्रेनमा चढेर सरर।
अभी है ना इस गाड़ी में।
हेरौँ कस्तो कस्तो हुन्छ। भ्लग हल्का खिचेको छ, एकछिनमा देखाउँला।
इन्डियामा सर छिरिसक्यो हामी ब्याग स्क्यान गरेर। त्यही हो, हेर्नु सक्नुहुन्छ इन्डियाको दृश्य। अनि
लभली छ रोड इन्डियाको, दामी बवाल छ। क्या चाटिरहेको छ, नबस्नु होला हौ यहाँ त। लभली छ है। ओइ हेर त, यता हेर त, ठ्याक्क तोर।
मलाई थाहा छैन मलाई।
यो साथीहरू, यो चाहिँ सिलगढी बजार खोइ के ठाउँ भन्छ थाहा छैन। हामी चाहिँ अहिले ट्रेन स्टेसनतर्फ जाँदैछौँ र चट्ट लाएर म्याजिकमा चढेर। ल साथीहरू, अहिले चाहिँ रुम पाइसक्यो। रुममा आएर एकछिन बस्दैछु। अब बेलुकीको 5 बजेको ट्रेन छ। अब पेट पूजा गर्न जानुपर्छ हल्का चट्ट लाएर त्यही भएर अब बाहिरतिर निस्किनु पर्ने हुन्छ, सिम पनि लिनुपर्ने हुन्छ। स्टेसन नजिक आइसकेको हुन्छ अहिले होइन, चट्ट लाएर ठिकै छ।
ओए, तँलाई त केटी भन्न रहेछ त्यहाँ फेरि पनि आज पनि त्यहाँ लेख्नेले।
कसले केटी रे म
ए त दुईजना मिलेर एउटा फिमेल होइन भन्छ यार, केटी भयो त इन्डिया चिरेको केटी भयो त।
केटी जस्तो देख्छु यार। सोध भन् त, म केटी जस्तो देख्छ सोध त। केटी भन्छ यार, के भएको टोपी लगाएर बसेको भएर होला केटी अरे त। गाह्रो छ के गर्नु। अब एकछिनपछि देखाउला, ओभर थाकिरहेको छु, निन्द्रा पनि छ, सुत्नुपर्ने हुन्छ होइन। ठिकै छ। यहाँ हो, हामी चाहिँ अहिले आइपुगेको छ। अब सिम लिन जानु पर्यो चट्ट लाएर होइन। टनाटन छ मान्छे यता, सुटकेस बढाउँदै हिँड्ने सबजना। रेल स्टेसन चाहिँ यता रहेछ। ल अब सिम किन्नु जाउँला, टक्क लाएर त्यहाँनिर अब भेटौँला। अरूभन्दा पनि निन्द्रा लागिरहेको थियो।
आज पनि सुताइ त ट्रेनमै मात्रै होला।
भोक पनि लागिसक्यो। साथीहरू, हामी चाहिँ अब खाजा खानु निस्केको है त, टक्क लाएर।
ए दामी रहेछ।
हाम्रो केटाहरू यहाँ छ। अह, लभली बस रहेछ यार। के कस्तो खाले बस हो यो? ल हामी ओभर भएपछि भोक लागेर होइन, खाजा साजा खानु जानु पऱ्यो टक्क लाएर।
चलिए ऐसे ही घुमा देंगे हम भी, ऐसे ही घुमा देंगे।
ओभर भोक लागिसक्यो।
ल त अब
र यहाँनिर दामी रहेछ है खानेकुरा, तर पानै पान रहेछ। के हो यो खानेकुरा चाहिँ एकदम एकदम पात छ यहाँ खानेकुरा चाहिँ। यो खानु हुँदैन कसले पनि, जबरजस्ती खाएर चाहिँ भोक मिठो भनेर पात छ, पात छ, पात छ यो, के गर्नु। कफी चाहिँ दामी छ है, पात छ पात। ए दौरा हान्दा छ फेरि दाइले यो पात पात पात।
सिम पनि पाएन।
साथीहरू, खाजा साजा खाएर हामी चाहिँ स्टेसनमा आइसक्यो चट्ट हेर्नलाई। बेलुकीको ट्रेन छ अनि त्यही भएर यहाँनिर यसो हेर्न आइपुगेको। ल यो रहेछ स्टेसन चाहिँ, दामी रहेछ, लभली रहेछ। ल च्याट च्याट च्याट।
त्यो जहाँ लेखा त्यहीँमा जानु पर्ने।
हाम्रो कति नम्बरको रहेछ,
हाम्रो के अरे
कति नम्बर रहेछ? ल यही हो ल ट्रेन स्टेसन, लभली रहेछ। हाम्रो यहाँनिर राइडर केटा म छ यहाँ,
मासाला
चस्मा सस्मा लगाएर।
राइडिङ चाहिँ हान्नु पर्ने, तर के गर्ने
यसले ट्रेन चलाउँछ रे।
यताबाट अलिक बन्द रहेछ।
अब हामीले ट्रेन चाहिँ हेऱ्यो, अब रेस्ट हान्नुपर्ने हुन्छ, निन्द्रा पुगेको छैन, अब गएर रेस्ट गरिन्छ। डाङडुङ डुङडुङ भइरहेको छ बनाउनु। अब गएर रेस्ट गरिन्छ। अब एकैचोटि एक ल हामी चाहिँ निस्केको अवस्था।
बिरयानी पनि खर्सानी खायो।
अब पानवाला बिरयानी पनि खाइयो दामी पारामा, खतरावालामा होइन। अब रुममा गएर बसिन्छ टक्क लाएर। अब मिल्यो भने एकैचोटि भरे देखाउँला। अनि स्पेसल ट्रेन पनि रहेछ यहाँ।
छ भने आउँछ त्यहाँनिर। त्यत्तिकै